यो व्यक्ति ठिक, त्यो व्यक्ति बेठिक भनेर कसैको मुखबाट त्यो शब्द निस्कँदैन। एकजनाले मेसमा गलत तरिकाले सहभागी हो भने त्यो व्यक्तिलाई होइन, सिङ्गो मण्डलीलाई हानि हुन्छ। अपोलोसको कब्जामा होइन, केफासको कब्जामा होइन, मण्डली परमेश्वरको कब्जामा हुनुपर्छ। आज दुःख लाग्छ हामीलाई, जब हामी अरू ठाउँमा गयौँ भने त्यो पावलको, त्यो केफासको, त्यो अपोलोसको भने झैँ कुन चाहिँ पट्टिको हो तपाईँ? बडो दुःख लाग्छ। कोरिन्थीको मण्डली जस्तो भएन र हामी भयौँ न। पाँचवटा कुरालाई याद गर्यो भने हामी आत्मिक जीवन बिताउन सक्छौँ, मण्डली एकतामा जान सक्छौँ। प्रिय, कोही अपोलोसको हुँदैन, कोही केफासको हुँदैन, कोही पावलको हुँदैन। प्रिय, मण्डली परमेश्वरको हुन्छ। कति दुःख कुरा छ, कतापट्टि स्याहार हुन्छ कसको हो भन्दाखेरि मलाई त लाग्छ प्रश्न गर्नु पनि गलत छ। हामी परमेश्वरको जन हो।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
हामीलाई थाहा छ कि मेसमा सहभागी हुनुको निम्ति हाम्रो जीवनहरू ठिकठाक पारेर आउनुपर्छ, कसैसँग बेमेलहरू छ भने हामीले मेलमिलाप गरेर आउनुपर्छ। यो त हामीलाई सबैलाई थाहा छ। पाँचवटा कुराहरूलाई हामीले याद गर्नुपर्छ। प्रिय हो, ध्यान दिनुहोस्। मेसमा सहभागी हुनुको निम्ति, मेसमा सहभागी हुनु अगाडि तिनवटा कुराहरू हामीलाई जरुर छ। के मैले जयवन्त जीवन बिताउँदैछु? त्यो जयवन्त जीवन बिताउन मैले के के गर्नुपर्छ त? नम्बर 1, आत्मिकी जीवन छ कि छैन? आत्मिकी जीवन हुनुको निम्ति यो शनिबारको दिन मेस खानुको निम्ति मात्र आउँदैछौँ या अरू स्या सङ्गतिमा पनि? यदि अरू स्या सङ्गतिमा छैनौँ, शनिबारको दिन मेसमा सहभागी हुनुपर्छ भन्ने सोचले मात्र हामी मण्डलीमा चर्चमा आउँछौँ भने त्यो हाम्रो जयवन्त जीवन होइन। यी तिनवटा कुरालाई याद गरेर त्यो तिनवटा कुरोमा हाम्रो जीवन ठिक छ भने हामी प्रभुको टेबलबाट सहभागी हुन सक्छौँ। एउटा आत्मिकी जीवन, 2 नम्बरमा पाप क्षमा पश्चातापको जीवन, 3 नम्बरमा मण्डली एकता। यो तिनवटा कुरा तपाईँहरू मेरो जीवनमा के ठिक छ? ठिक छ भने हामी जयवन्त जीवन बिताउँदैछौँ अनि हामी योग्यको जीवन बिताउँदैछौँ, निर्धक्क हामी मेसबाट सहभागी हुन सक्दछौँ। त यी तिनवटा कुरामा हामी सहभागी भयौँ। अब मेसमा त खाइसकियो, अब त ठिक छ। फेरि मेसमा सहभागी भइसकेपछिको झन् इम्पोर्टेन्ट कुरा, इम्पोर्टेन्ट लाइफ विश्वासीको लागि है के हो त भन्दाखेरि हामीले जब यो तिनवटा कुरालाई हामीले पुरा गरेको छौँ भने प्रभु यीशु ख्रिस्टको बलिदानको सम्झना रोटीले देखाउँछ। पुरानोलाई थाहा छ, कति हामी नयाँ पनि छौँ, यो कुरा पटक पटक भन्नुपर्छ। अनि प्रभु यीशु ख्रिस्टको बलिदानको सङ्केत गर्छ भने, सम्झना गर्दै हामी लिन्छौँ भने रगतले चाहिँ, प्रभु यीशु ख्रिस्टको रगतले चाहिँ के देखाउँछ? परमेश्वर र मानिसहरू बिचको नयाँ करारको सम्बन्धलाई देखाउँदछ है। अनि किन त यो कोरिन्थीको पत्र हामीले नपल्टाइकन हामी यो मेसमा गयौँ भने अधुरो र अपुरो चेतावनी हुन्छ। त यो अब थोरै यो कोरिन्थीको मण्डलीको विषयमा हामीले बुझ्नु आवश्यकता पर्छ। कोरिन्थीको मण्डलीलाई दुईटा पत्र लेखेको कुरा हामी बाइबलमा पढ्छौँ। सबैभन्दा यो कडा चेतावनी चाहिँ पावलले लेखे, तर पावलले दुईटा चिठी लेखेन कोरिन्थीको मण्डलीलाई, चारवटा चिठीहरू लेखेका छन् उनले। चारवटा चिठीमा एउटा चिठी छापिएन कोरिन्थीको मण्डलीमा, त्यो चाहिँ नयाँ करार सेलेक्ट गर्दाखेरि त्यो परेन। दोस्रो पत्र हरायो, के भयो? तर त्यो पत्र यति कडा थियो भन्छ, त्यो चाहिँ कडा र आँसुको पत्र भनेर चिनिन्छ। यी चारवटा पत्रहरू पावलले लेखे। तपाईँहरूले सम्झनुहोस्, चिन्ह लगाइरहनुहोस्। त्यो पत्र चाहिँ हामीले कहाँ उल्लेख गरेको हामीले पाउँछौँ भने नपल्टाउनुहोस्, दोस्रो कोरिन्थी 2:4 पदमा पाउँछौँ। कडा आँसु सहित लेखेको त्यो पत्र हामीले पढ्न सकिन्न। यो कुरा मैले मनन गर्दाखेरि साह्रै नमिठो छ। त्यो चेतावनी, त्यो आँसुको त्यो कडा चेतावनी लेखेको पत्र हामीले पढ्नु पाएको भए कस्तो हुन्थ्यो प्रभु जस्तो लाग्छ। त पावलले धेरै पत्र लेखेका छन्, तर हामी चर्चा गर्छौँ, हामी अध्ययन गर्छौँ 13वटा पत्रहरूको। म 7वटा मण्डलीलाई पावलले चिठी लेखे अनि 6जनालाई व्यक्तिगत चिठीहरू लेखे। मण्डलीको सुधारको निम्ति, शिक्षाको निम्ति, त्यो व्यक्तिहरू पन्छाउनको निम्ति सबभन्दा बढी पत्र चाहिँ कसलाई लेख्नुभएछ त पावलले? कोरिन्थीको मण्डलीले लेख्नुभयो। 4वटा पत्र लेख्नुभयो। त्यो लेख्नुको रहस्य धेरै छ। त्यहाँभित्र हामी चुल्लुङ्ग डुब्यौँ भने यो मेसमा निर्भरका तरिकाले हामी कसरी सहभागी हुन सक्दो रहेछौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तसर्थ बाइबल अध्ययन गरेर मात्र हामीले यथेष्ट पुग्दैन। प्रभुको सेवा गर्ने मान्छेले, वचन सेयर गर्ने मान्छेले आत्मिक जीवन बिताउनु अन्य पुस्तकहरू पनि हामीले पढ्ने गर्नुपर्छ। अनि बल्ल हामीले त्यसको इतिहासहरू, त्यसको पृष्ठभूमिहरू, त्यसको अर्थहरू हामीले बुझ्न सक्छौँ। तसर्थ त बुकहरू हामीले त्यहाँ राखेको छौँ, होइन? बाइबलमा नबुझेको कुराहरू अन्य पुस्तकहरू हामीले पढ्यौँ, रिसर्च गऱ्यौँ भने त्यहाँबाट हामीले देख्न सक्दछौँ। त पावलले 4वटा पत्र किन लेखे त कोरिन्थीको मण्डलीलाई? ती कोरिन्थीको मण्डली भने चाहिँ ग्रिसको एउटा अखैया भन्ने प्रान्त अनि कोरिन्थी भन्ने सहरमा अवस्थित छ। त कोरिन्थीको चाहिँ कुनै अर्थ लाग्दैन। कोरिन्थी भन्ने चाहिँ एउटा सहरको नाम हो, जो चाहिँ संसारको नामो सहर हो, एउटा बिजनेस केन्द्र हो त्यो। र कोरिन्थियन भनेर पनि फेरि त्यसलाई मिलाइएको छ, लाई नेपाली भने जस्तै। तर कोरिन्थियनको चाहिँ फेरि त्यसको चाहिँ अर्थहरू छन्। कोरिन्थियन भनेको चाहिँ अनैतिक। अब सुरु हुन्छ पावलले कोरिन्थीको मण्डलीलाई किन 4 पत्र लेखे। पावलले एडी 50 देखि 52 भित्रमा 4 पत्र लेखिसकेका थिए कोरिन्थीको मण्डलीहरूलाई। त्यो अवस्थामा यो कोरिन्थी, ग्रिस अनि इजरायल, रोम, प्रभु यीशु ख्रीष्ट संसारमा आउनुभन्दा यी तीनटा राष्ट्रहरू चाहिँ एकदमै चर्चा परिचर्चामा थिए, अस्तित्वमा थिए। र ग्रिस चाहिँ विश्वको सबैभन्दा शिक्षित कन्ट्री, डेभलप कन्ट्री। यति राम्रो राम्रो मानिसहरू ग्रिसले जन्माएको छ है, बुद्धिमान मानिसहरू। तर धेरै बुद्धिमान भयो भने के भयो त? मण्डलीमा धेरै गर्व आएको चाहिँ कोरिन्थीको मण्डलीमा। प्रिय हो, त्यहाँको अवस्था कस्तो थियो त? पावलले उनले बुझेर चाहिँ कडा चेतावनीसहित पत्र लेखे। उनी रुँदै रुँदै पत्र लेखेको कुरा चाहिँ उनले दोस्रो कोरिन्थी 2:4 पदमा भन्छन्, नपल्टाउनुहोस् है। त्योभन्दा अरू अन्त पनि लेखिएको छ है। दोस्रो कोरिन्थी 7:8 पदमा पनि त्यहाँ हेर्नु भने त्यहाँ उनले लेखेको पत्रहरूको कुरा हामी पाउँछौँ। ती पत्र कस्तो थियो त हामी अनुमान लगाउन सक्छौँ। कोरिन्थीको मण्डली यति व्यथित थियो प्रिय हो, उनीहरूभित्र धनी र गरिबको विभेद थियो। धनीहरू टम्म खान्थे, गरिबहरू भोकै पर्थे। अनि आराधना चलाउने पनि उनीहरूको तरिकाहरू थिएन, आफ्नो तरिकाले चलाउँथे। अगुवाहरूले आफ्नो मनपरी गर्थे। एउटा मात्र हामी उदाहरण हेऱ्यौँ भने कोरिन्थीमा त्यो अखैया भन्ने प्रान्तको त्यो कोरिन्थीको मण्डलीमा कसरी विश्वासी चलेका थिए भन्ने कुरा एउटै उदाहरण म तपाईँलाई त्यहाँ देखाउँछु, त्यहाँबाट हामीलाई प्रष्ट हुन्छ। पहिलो कोरिन्थी 5:1 पद पढिदिइहाल्नुहोस्, 5:1 पद पढिदिइहाल्नुहोस्।
तिमीहरूका मध्येमा व्यभिचार छ भन्ने कुरा जनिरहेको छु।
व्यभिचार छ भन्ने कुरा मैले सुन्दैछु।
यस्तो व्यभिचार जसको नाम अन्य जातिहरूका मध्येमा पनि लिइँदैन, अर्थात् कसैले आफ्ना बुबाकी पत्नीलाई लागेको गरे।
यस्तो व्यभिचार बास हेर्नुहोस् त, यति यो एउटा वचनले हामीलाई काफी पुग्छ। भनेपछि कोरिन्थीको मण्डली कसरी चलेको थिएछ त? प्रिय हो, यो कुरा हामीलाई भन्नु पनि शर्मको कुराहरू भन्छ। एफिसी 5:12 पद पढ्नुहोस् त, गुप्तका पापहरू प्रकट गर्नु पनि शर्मको कुरा हो भन्छ। एफिसी 5:12 पदमा लेखिएको छ, पढिदिइहाल्छ छिटो, थोरै समयमा धेरै कुराहरू भन्नु।
इन्द्रियहरूद्वारा जुन कुराहरू गुप्तमा गरिन्छ, तिनको चर्चा गर्नु पनि लाजमर्दो कुरा हो।
अब हेर्नुहोस् त, म कति डर लाग्दो कुरो के भन्दो रहेछ त एफिसी 5:12 ले, जो तिमीले गुप्तमा काम गर्दैछौ त्यसको चर्चा गर्नु पनि शर्मको कुरा हो। यो कुरा चाहिँ कहाँ थियो त प्रिय हो? कोरिन्थीको मण्डलीमा थियो। आफ्नो बाबाको पत्नीसँग उनीहरू व्यभिचारमा फसिरहेका थिए। पावललाई यो कुरा थाहा भयो। त्यहाँ एउटा कुनै सहरमा के थियो? प्रेम की मन्दिर भन्ने एउटा मन्दिर थियो त्यो प्रिय हो। त्यहाँ के थिए? त्यहाँ के हुन्थ्यो? वेश्या स्त्रीको जमघट हुन्थ्यो। त्यहाँ पुरा सजी सजाउनु उनीहरू आउँथे, त राम्रो कि म राम्रो, अनि सारा पुरुषहरू त्यसको वरिपरि घुम्थे। यो आस्था देखेर पावलले कडा चेतावनी दिएर चारवटा पत्र लेखे। हामीले यो बुझ्नु पर्दछ, कोरिन्थीको मण्डलीलाई लेखिएको पत्र आज सारा संसारको मण्डलीले लेखिएको कुरा हो। सारा संसारको मण्डलीलाई दिनुभएको चेतावनी हो। आज त्यो आस्थामा एडी 50-52 को आस्थामा त्यहाँ के थियो? कोरिन्थीको मण्डली पनि विभाजनमा थियो प्रिय हो। कोही पावलले मान्दथे, कोही केफासलाई, कोही अपोलोसलाई मान्दथे। त्यो चाहिँ तपाईँले कहाँ पढ्न सक्नुहुन्छ भने पहिलो कोरिन्थी नपल्टाउनुहोस्, 3:6 देखि 3:6 पद, 3देखि 9 पद पढ्नु भने तपाईँले त्यो बुझ्नुहुन्छ। त्यहाँ यति है, त केफासको, त अपोलोसको, म पावलको, तिनवटा विभाजन थिए। आज तपाईँ र म भने पावलले के गर्थ्यो? आफ्नो पक्षमा मानिसहरू तान्नु खोज्थ्यो होला उनले। त्यो केफास र अपोलोसको भन्दा मेरो पक्षमा, मेरो बहुमतमा मान्छेहरू आउनुपर्छ विसर्जन भनेर चाहिँ उसले त्यो जुक्ति लाउँछ होला। पावलले कहिले त्यो गरेन। उनले के गरे? मण्डलीले कसरी एकतामा ल्याउन सक्छु, यो व्यथितिहरूलाई, यो धनी र गरिबको असमानताले कसरी समानतामा ल्याउन सक्छु। उनीहरू मुद्दा मामिला गर्थे, एउटा विश्वासीको नाममा अर्को विश्वासीले मुद्दा लाउँथ्यो। अझ यो कुरा, यो व्यथितिलाई मैले कसरी अन्त गर्न सक्छु भनेर उनले कडा चेतावनी दिए। सायद होला व्यक्ति व्यक्तिले भेटेर उनले सम्झाए होलान्, बुझाए होलान्। यदि त्यति बेला अहिलेको अवस्थामा जस्तो भने पावलले बहुमत ल्याउँथ्यो होला, केफास र अनि अपोलोसको चाहिँ बहुमत कम हुन्थ्यो होला। उनले कहिले पनि त्यो गरेन। अच्छा, यी दिनहरूमा प्रिय हो, यो पत्र कनानलाई लेखेको भनेर हामीले बुझ्नुपर्छ। मेसमा सहभागी हुनुभन्दा अगाडि आज दुःख लाग्छ हामीलाई, जब हामी अरू ठाउँमा गयौँ भने त्यो पावलको, त्यो केफासको, त्यो अपोलोसको कुन चाहिँ पट्टिको हो तपाईँ? बडो दुःख लाग्छ। कोरिन्थीको मण्डली जस्तो भएन र हामी भयौँ न। सिधै भन्छन्, एपोलोस, केफास, पावलको जस्तो भएन र यो। यसर्थ कडा चेतावनी दिन्छ पावलले, मेरो कब्जामा होइन मण्डली, अपोलोसको कब्जामा होइन, केफासको कब्जामा होइन, मण्डली परमेश्वरको कब्जामा हुनुपर्छ। बाइबलको वचन शिक्षा अनुसार हुनुपर्छ भनेर उनले जोड दिए है। यसर्थ यो पत्र मात्र कोरिन्थी मण्डलीलाई होइन, विश्वको मण्डलीलाई, कनानलाई पावलले लेख्नुभएको यो पत्र है। त्यो एउटै उदाहरण कति काफी, पहिलो कोरिन्थी 5:1 पद पढ्दाखेरि त्यो कुरालाई एफिसी 5:12 भन्छ, गुप्तको कुराहरू के गर्छ अरे? चर्चा गर्नु त कति शर्मको कुरा हो। त्यस्तो शर्मको कामहरू गरिरहेका थिए कोरिन्थीको मण्डलीले है। अनि परमेश्वरले प्रभु येशू ख्रीष्टले बलिदान गर्नुभएको यो आफ्नो शरीरलाई एउटा रोटीको रूपमा सजिनु भएको छ। परमेश्वर र मानिसहरू बिचको नयाँ करारलाई स्थापित गरेको यो दाखरस सजिलो सहज होइन प्रिय। यो समय भनेको एकदम महत्त्वपूर्ण समय हो। यो मेसको वरिपरि आउनु भनेको यो साधारण कुरा होइन रहेछ प्रिय हो। अनि मेसमा सहभागिता भइसके पछाडिको जीवनलाई झन् गाह्रो, त्यस्तो अवस्थाबाट प्रभु येशूले बलिदान गर्नुभयो। त्यो बलिदान गर्नुभएको आफ्नो शरीरको रूपमा रोटीमा सजिनु भएको छ। परमेश्वर मानिस बिचमा नयाँ करारको सम्बन्ध स्थापना गर्नुभएको रूपमा चाहिँ दाखरस सजिएको छ। त्यो कुरा हामी लिन्छौँ भने अब फेरि त्यो दिन यो चाहिँ के त आत्मिक जीवन बिताउनको निम्ति अघि मैले भने पाँचवटा कुरालाई याद गर्यो भने हामी आत्मिक जीवन बिताउन सक्छौँ, मण्डली एकतामा जान सक्छौँ। प्रिय, कोही अपोलोसको हुँदैन, कोही केफासको हुँदैन, कोही पावलको हुँदैन। प्रिय, मण्डली परमेश्वरको हुन्छ। कति दुःखको कुरा छ, कतापट्टि हुन्छ कसको हो भन्दाखेरि मलाई त लाग्छ प्रश्न गर्नु पनि गलत छ। हामी परमेश्वरको जन हो। जसरी पावलले चारवटा चारवटा पत्र लेखिकन रुँदै कडा कडा आँसुको पत्र लेखिकन मण्डलीले एकता गर्नुभएको छ। हामी होइनौँ है प्रिय, केफासको पनि होइनौँ, हामी अपोलोसको पनि होइनौँ, हामी पावलको पनि होइनौँ, हामी परमेश्वरको जन हो। भनेदेखि हाम्रो आत्मिक जीवन अनि हाम्रो जयवन्त जीवन बिताउनेले मात्रै यो मेसबाट सहभागी हुन सक्छौँ। अन्यथा तपाईँलाई केही घाटो लाग्दैन प्रिय। तपाईँको जीवन ठिक छैन भने, त्यो तिनवटा कुरो ठिक छैन भने नलिनुहोस्। नलिनुहोस् भन्ने अधिकार त मलाई त छैन, तर एकजनाले मेसमा गलत तरिकाले सहभागी हो भने त्यो व्यक्तिलाई होइन सिङ्गो मण्डलीलाई हानि हुन्छ, त्यसको असर सिङ्गो मण्डलीलाई आइपर्छ। प्रिय, कति दुःखको कुरा है। त्यो एउटै शब्दले मलाई छुन्छ, पहिलो कोरिन्थी 5:1 पदले। त्यतिले पुगेन र अनि दाउदले चाहिँ के भन्छ त, आफ्नो जयवन्त जीवन बिताउनको निम्ति अघि हामीले पढेको भजन 19:12 पद, मेरा गुप्तका पापहरू क्षमा गर्नुहोस् प्रभु भनिरहेको छ उनले। आज तपाईँहरू म पनि मेसमा सहभागी हुनको निम्ति हाम्रो गुप्तका पापहरू खोजी निकाल्नुपर्छ। हो, हामी साथीभाइमा छिरमा मण्डलीमा जय मसीह गरागर गर्छौँ, तर हामीभित्र गुप्तको पापहरू छन् कि? त्यो कोरिन्थीको मण्डलीमा आफ्नो बाबाको पत्नीसँग व्यभिचार गरिरहँदाखेरि त्यो त उसको गुप्तको पाप हो। तर के हो व्यभिचार भनेको? आत्मिक कुराको व्यभिचारको कुराहरू आउँछन् है। कति दुःखको कुरा छ। यसर्थ मेस स्थापना हुनु अनि मेस स्थापना हुनु त्यो एउटा ठट्टाको कुरा पनि हुँदैन। स्थापना भइसके पछाडि हामीले यहाँ आँखा लगाइराख्ने हो। यहाँ प्रभु सजिराख्नु भएको छ। उहाँले बगाउनु भएको त्यो क्रुसको रगत यहाँ छ। त्यो रगतले चाहिँ परमेश्वर र मानिसको नयाँ करारलाई हामीलाई सम्बन्ध स्थापित गर्नुभएको छ है। नखाउँ न त, हाम्रो जीवन ठिक छैन, आज एक हप्ता नखाएर केही पनि हुँदैन। सिङ्गो मण्डलीमा पनि प्रिय हो हानि नोक्सान हुन्छ। जसरी मैले अयोग्य रीतिले यो रोटीबाट सहभागी भएँ भने, यसर्थ जब रोटीबाट हामी मेसबाट सहभागी भइसक्यौँ अनि फेरि दुईवटा कुराहरू सम्झना गर्नुपर्छ। बाँकी अर्को हप्तासम्म कसरी हामी जयवन्त जीवन बिताउँछौँ भनेर तिनवटा कुरा अघि मैले भने, अब दुईवटा कुरा अनि हामी मेसमा जान्छौँ। अर्को दुईवटा कुरा के हो त, जब मेसमा सहभागी भइसक्छौँ भने त्यस पछाडि हामी के गर्छौँ, प्रभु यीशु ख्रीष्ट मर्नुभएको हामी घोषणा गर्दै उहाँको पुनरागमनको चाहिँ हामी प्रतीक्षा गर्दै अब शुक्रबारसम्म हामी जिउनुपर्छ। अनि त्यो मान्छेले जयवन्त जीवन बिताउँछ। यी पाँचवटा कुरा सम्झना गऱ्यौँ भने मण्डलीमा एक्लै अर्कोलाई कहिले पनि नराम्रो देख्दैन। यो व्यक्ति ठिक, त्यो व्यक्ति बेठिक भनेर कसैको मुखबाट त्यो शब्द निस्कँदैन। यी पाँचवटा कुरा याद नगरिकन मेसमा सहभागी भयौँ भने नि हाम्रो आफ्नो जीवनमा त आयो, यो मण्डलीमा यति गाह्रो हुन्छ, यति हानि नोक्सानी हुन्छ। यी पाँचवटा कुरा याद गर्नु भने याद गर्नुहोस्, पाँचवटा कुरा के के रहेछ त?
मेसमा सहभागी हुनु अगाडि हाम्रो आत्मिक जीवन कस्तो छ, आत्मिक जीवन जिउँदैछौँ कि छैनौँ? नम्बर दोस्रो, पाप पश्चाताप गरेको छौँ कि छैनौँ? नम्बर तेस्रो, मण्डली एकतामा छौँ कि छैनौँ? र मैले पो उहाँ शरण ब्रदरलाई भेट्दा त जय मसीह, भित्रभित्र यो मान्छे कस्तो हो भन्दैछु कि त्यो मण्डली एकता हुँदैन। बाहिर भेट्दा जय मसीह, भित्र चाहिँ विश्वासी पनि छ यहाँ। यो आस्थामा छ भने मण्डली एकता हुँदैन। त्यो आस्था, त्यो सम्झना त्यसरी मैले सोचेको छु भने त्यो मेरो मण्डली एकता होइन। अब यो कुरा, यो तिनवटा कुरामा हामी ठिक छौँ भने प्रभु यीशु ख्रीष्टको मृत्युको घोषणा गर्दै, उहाँको सम्झना गर्दै हामी मेसमा सहभागी हुन्छौँ। त्यसपछि दुईटा कुरा हामी आउँदो शुक्रबारसम्म आफ्नो हृदयमा बोक्नुपर्छ। उहाँको मृत्युको घोषणा गर्दै, उहाँको पुनरागमनको प्रतीक्षा गर्दै हामी के गर्छौँ? यो रोटीबाट सहभागी हुन्छौँ। यसै गरी दाउदले के गरे? जयवन्त जीवन बिताउनुको निम्ति मेरो गुप्तको पापहरूलाई प्रभु क्षमा गरिदिनुहोस्। त्यसरी दाउद राजाले भने भजन सङ्ग्रह 19:12 पदमा अनि 90:8 पदमा चाहिँ के भन्छ भने प्रभु यीशु ख्रीष्टले तपाईँ र मेरो पापहरू, त्यो गुप्तको पापहरू चाहिँ आफ्नो उज्यालो अगाडि है, आफ्नो ज्योतिमा हेर्नुहुन्छ अरे। पढिदिनुहोस् त 90:8 पद, भजन सङ्ग्रह 90:8 पद पढिदिइहाल्नुहोस् त।
तपाईँले हाम्रा अधर्महरू आफ्नो सामु राख्नु भएको छ, हाम्रा गुप्त पापहरू आफ्नो मुहारको उज्यालोमा राख्नु भएको छ।
हो, यति कुरा हामी बुझ्यौँ। हाम्रो गुप्तको पापहरू चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे? आफ्नो चेहराको सामु राख्नुहुन्छ। जसरी कोरिन्थीको मण्डलीहरूले आफ्ना बाबाको पत्नीसँग उनीहरू व्यभिचार गरेका थिए, उनीहरू त गुप्तमा गरेका थिए, त्यो पापहरू कसैले त्यहाँ देखेको थिएन। तर परमेश्वरले चाहिँ भजन सङ्ग्रह 90:8 पद अनुसार के रहेछ त? आफ्नो मुहारको चेहरा अगाडि देख्नुहुँदो रहेछ। त्यो देखे पछाडि परमेश्वरले पावललाई त्यो कुराहरू बताइदिनु भयो र पावलले त्यसरी थाहा पाउनुभयो। प्रभु यीशु ख्रीष्टको आगमन पछाडि संसारमा दोस्रो धार्मिक मान्छे चाहिँ पावलले देखिन्छ। पावल उनीहरू त्यो आस्थामा, त्यो कोरिन्थीको त्यो मण्डलीको त्यो आस्था हुँदाखेरि साँची राखेर उनीहरू त्यसरी बिग्रेको थिएनन् होला। तर परमेश्वरले चाहिँ भजन सङ्ग्रह 90:8 पद अनुसार आफ्नो चेहराको अघि राख्नु हुँदो रहेछ हाम्रो गुप्तको पापहरू। तसर्थ प्रिय हो, हाम्रो गुप्तको पापहरूलाई खोज्दै योग्य रीतिले हामी मेसमा सहभागिता हौँ। भजन सङ्ग्रह 19को एकजना पढिदिनुहोस् 12 पद, अनि हामी मेसमा जान्छौँ। धन्यवाद। छोटो पढाइ भजनमा प्रभुले आशिष दिनुभयो। जय मसीह।